भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यो अङ्कमा हामी साताभर भएका शैक्षिक गतिविधि, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको मस्यौदामा केन्द्रित भएर गरिएको कुराकानी र पूर्वी नवलपरासीमा भइरहेको विद्यालय मर्जको प्रोफाइल प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। संसदको शिक्षा तथा स्वास्थ्य समितिद्वारा गठित कार्यदलले 20 करोड़ भन्दा बढी अनियमितता देखिएको र समानान्तर सञ्चालक समिति रहेको खुलासा गरेको छ। प्रतिवेदन बुझाएको एक सातापछि कलेजमा भएका केही ब्रह्मलुटका प्रमाण समेत सार्वजनिक भएका छन्। संसदीय टोलीले छानबिनका क्रममा 20 करोड़ भन्दा बढीको अनियमितता भएको तथ्य पत्ता लगाएको हो।
यो कुनै निजी कलेज पनि होइन, तर प्राइभेट कम्पनी पनि होइन, कम्पनी ऐन अन्तर्गत पनि यो छैन, सार्वजनिक संस्था ऐन अन्तर्गत चलेको छ। तर त्यहाँ सञ्चालकहरूको विवादपछि त्यहाँ लामो एउटा चाहिँ द्वन्द्व चल्यो। त्यसले गर्दा 2200 भन्दा बढी विद्यार्थीहरू भएको, 250 जति कर्मचारी र शिक्षकहरू भएको कलेज को भविष्य धेरै नै सङ्कटमा पर्यो। अभिभावकहरू पनि चिन्तित भए र त्यसपछि यो हाम्रो संसदको शिक्षा तथा स्वास्थ्य समितिमा यो विषय आयो।
कार्यदलले कलेजलाई सरकारीकरण गरी गैर नाफामूलक सामाजिक संस्थाका रूपमा सञ्चालन गर्न सिफारिस गरेको छ। 2200 विद्यार्थी अध्ययनरत कलेजका सञ्चालक बीच विवादका कारण लामो समयदेखि समस्या भएको थियो। सञ्चालकको विवाद संसदीय समितिमा पुगेपछि एक महिना लामो अध्ययनबाट पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त नेपाल इन्जिनियरिङ कलेजलाई सार्वजनिक संस्थाको रूपमा स्थापना गर्न उपसमितिले निर्देशन दिएको छ।
करोडौं 20-25 करोड रुपियाँ चाहिँ त्यहाँ हिनामिना भएको देखिन्छ। सञ्चालक समितिले जथाभावी निर्णय गरेर आर्थिक अपचलन गरेको देखिन्छ। सञ्चालक समितिका अध्यक्ष लगायतका नाममा संस्था दर्ता ऐन अन्तर्गत सामाजिक संस्थाको रूपमा दर्ता भएको हुनाले यसलाई सार्वजनिक संस्थाको रूपमै कायम राख्नुपर्छ।
विगतमा कलेज व्यवस्थापनले अपचलन गरेको कलेजको करिब 20 करोड रुपैयाँको छानबिन हुन नसकेको र कलेजमा अध्ययन गरिरहेका करिब 2200 विद्यार्थी र 200 शिक्षक तथा कर्मचारीको भविष्य अन्यल रहेको भन्दै संसदीय टोलीले यसलाई सार्वजनिक सम्पत्तिका रूपमा सञ्चालन गर्न सुझाव दिएको छ। नेपालको दोस्रो सामुदायिक विद्यालय पाटन माध्यमिक विद्यालयको 80 वर्ष पुरानो भवन 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको थियो। सरकारले यो 80 वर्षे पुरानो भवन पुनर्निर्माणका लागि विभिन्न प्रयास गरेको थियो, तर विद्यालयको आफ्नै लाल पूर्जा नहुँदा नक्सा पास गर्न प्राविधिक रूपमा समस्या भएपछि पुनर्निर्माणको काम अघि बढ्न सकेको थिएन। अन्तत जापानको जाइका कम्पनीको सहयोगमा विद्यालय भवन बन्ने भएको छ। विद्यालयको भवन निर्माणको विधिवत रूपमा बुधबार शिलान्यास गरिएको छ।
यसको सेड्युल अनुसार चाहिँ 21 महिना यसको कन्स्ट्रक्सन पिरियड छ। तर मलाई जहाँसम्म लाग्छ अहिलेको यो यसको शुभारम्भको कार्यशैली र यसको कन्सल्ट्यान्ट र यसको निमित्त जाइकाको जो नीति निर्देशन छ त्यो अनुसार हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ 21 महिना लाग्दैन, छिटै सिद्ध्याउनुहुन्छ उहाँले।
विद्यालय पुनर्निर्माणको कन्ट्र्याक्ट मंसिर 7 गते जाइकासँग गरिएको हो। 27वटा कक्षा कोठा सहितको सुविधा सम्पन्न भवन 21 महिनामा सम्पन्न हुने पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
जापान इन्टरनेसनल कोअपरेसन एजेन्सीको सहयोगमा गर्ने गरेर कार्यक्रम थियो। यसमा यसको डिजाइन लगायतको चाहिँ कारणहरू चाहिँ अलिकति ढिलाइ हुँदाखेरि चाहिँ समस्या भयो। यसमा हाम्रो जाइकाको यो मात्रै विद्यालय नभइकन जाइकाको तर्फबाट विभिन्न ठाउँहरूमा चाहिँ विद्यालयको निर्माणको कामहरू चाहिँ अगाडि बढिरहेको छ। त्यसको निम्ति हाम्रो चाहिँ प्राधिकरणसँग नेपाल सरकारसँग जाइकाको एग्रिमेन्ट छ अनि त्यसको आधारमा प्राधिकरण चाहिँ अनि चाहिँ सिएलपिआइओ अन्तर्गत हाम्रो प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन निकाय शिक्षाको त्यसले चाहिँ यसको समग्र कामहरूको समन्वय गर्छ।
देशकै सबैभन्दा पुरानो इतिहास बोकेको यो विद्यालयको भवन तोकिएकै समयमा निर्माण सम्पन्न भए विद्यालयलाई पठन पाठन गराउन सहज हुनेछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सरकारले तोकेको शिक्षक दरबन्दी भन्दा दोब्बर बढी शिक्षक राजधानी उपत्यकाका विद्यालयमा कार्यरत छन्। उपत्यकामा 50 विद्यार्थी बराबर एक शिक्षक दरबन्दी हुनुपर्नेमा 20 देखि 21 विद्यार्थीलाई एक शिक्षकले पढाइरहेका छन्। यो तथ्यले त हिमाली जिल्लाका विद्यालयहरूमा पनि शिक्षक दरबन्दी पाउँदैनन्।
सरकारले हिमाली जिल्लामा 35 विद्यार्थी बराबर एक शिक्षक दरबन्दी तोकेको छ।
अहिले काठमाडौँ महानगरपालिकामा स्थायी, अस्थायी, राहत, करार जति हुनुहुन्छ, लियन पद्मसमेत काम गर्ने हामीसँग 1911 जना शिक्षकहरू हुनुहुन्छ, विभिन्न किसिमका शिक्षकहरू हुनुहुन्छ होइन। टोटल विद्यार्थी सङ्ख्यामा हेर्दाखेरि टिचर सङ्ख्या धेरै देखिएको छ। संस्थागत विद्यालय हामीसँग 641वटा विद्यालय छन्। त्यसले 1,75,000 विद्यार्थीलाई उसले होल्ड गरिरहेको छ होइन उसले चाहिँ। तर हाम्रो सामुदायिक विद्यालय चाहिँ 91वटा विद्यालयले 40,000 विद्यार्थीलाई होल्ड गरेको छ। यसरी म्याथमेटिकली हेऱ्यौँ भने सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढी छ।
तथ्याङ्क अनुसार 1911 शिक्षकले 40,579 विद्यार्थी पढाइरहेका छन्। आधारभूततर्फ 1377, माध्यमिकतर्फ 453 र बाल विकासतर्फ 81 गरेर शिक्षक दरबन्दीका शिक्षक छन्। जबकि उपत्यकाका संस्थागत विद्यालयहरूले एक शिक्षक बराबर 275 विद्यार्थी पढाउने गरेका छन्। संस्थागत विद्यालयमा अध्ययनरत 1,75,620 विद्यार्थीलाई 641 शिक्षक शिक्षिकाले अध्यापन गराइरहेका छन्।
काठमाडौँ महानगरपालिका अब मुलुकको राजधानी पनि भएको अवस्थामा काठमाडौँ महानगरपालिकामा कमजोर शिक्षक हुनुहुन्छ भन्न सकिँदैन, तर सुधार गर्नुपर्ने जरुरी भने देखिएको छ। र विषयगत रूपमा हेर्ने हो भने धेरै विद्यार्थीहरू फेल हुने विषयहरू जस्तै गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षक साथीहरू अत्यन्तै धेरै मेहनत गरेर उहाँहरूले शिक्षण गर्नुभएको छ, तर त्यो उहाँहरूको आउटपुट कम देखिएको छ। किनभने टिचिङ भएको विषयवस्तुलाई व्यवहारमा कसरी ढाल्ने भन्ने कुराको चाहिँ उहाँलाई सैद्धान्तिक ज्ञान भयो, प्र्याक्टिकल ज्ञान विद्यार्थीमा दिन सकिएन। त्यसले गर्दाखेरि केही काठमाडौँ महानगरपालिकाका विषयगत शिक्षकहरूलाई हामीले नयाँ पेडागोजी सम्बन्धी ट्रेनिङ दिनु जरुरी देखिएको छ।
तर परिणाम भने उल्टो छ। अर्थात् सामुदायिक विद्यालय भन्दा संस्थागत विद्यालयको शैक्षिक गुणस्तर र परिणाम दुवै राम्रो छ। शिक्षक सेवा आयोगले सार्वजनिक गरेको अस्थायी शिक्षकको नतिजाप्रति असन्तुष्टि जनाउँदै संघर्ष समितिको नेतृत्वमा शिक्षा विभाग अगाडि धरनामा बसेका हुन्। परीक्षामा उत्तीर्ण नभएका र परीक्षामा सहभागी नै नभएका शिक्षकहरू आफूहरूलाई सेवाबाट निवृत्त गर्न नपाइने माग राख्दै आन्दोलनमा उत्रिएका हुन्। अस्थायी तथा करार गरेर कुल 23,000 शिक्षकले आयोगको परीक्षाको लागि फारम भरेका थिए, जसमध्ये 22,000 भन्दा बढीले लिखित परीक्षा दिएका थिए। परीक्षामा 15,000 शिक्षक उत्तीर्ण भए पनि अन्तर्वार्ता भने हुन सकेको छैन। आयोगको नतिजा सार्वजनिक भएपछि आधा शिक्षकले शिक्षकको योग्यताको लागि दिएको परीक्षा पास गर्न सकेनन्। नयाँ शैक्षिक सत्रमा परीक्षामा सहभागी भएका तर उत्तीर्ण नभएका शिक्षकलाई पढाउन नदिन मन्त्रालयले निर्देशन नै जारी गरेको छ।
राज्यले अहिले समृद्धि समुन्नतको कुरा गर्दै जाँदा सबै पुरानाले मात्रै चाहिँ हटाउँदैमा चाहिँ राज्यमा चाहिँ सबै समृद्धि नै समृद्धि हुन्छ भन्ने जुन राज्यको मानसिकता छ, यो मानसिकता एकदमै गलत छ। यदि पुरानाबाट चाहिँ देश बिग्रिन्छ भन्ने हो भने पहिलो नम्बरमा हामी भन्छौँ 60 वर्ष कटेका नेताहरू जति सबैले राजीनामा दिउन्। 20औं वर्ष 25औं वर्ष पढाएर बसेका मास्टरहरूलाई चाहिँ 3 घन्टे 40 नम्बरको टिक मार्कले चाहिँ हामीहरूको चाहिँ योग्यता क्षमताको चाहिँ कदर हुन्छ, सही मूल्याङ्कन हुन्छ भन्ने हामीहरूको ठहर छैन।
7,000 बढी शिक्षकले आफ्नो रोजगारी गुमाउने अवस्था उप यतिबेला आन्दोलनमा छन्। लिएको परीक्षाले आफूहरूको क्षमतालाई निर्धारण गर्न नसक्ने दावी गर्दै उनीहरूले यतिका वर्षको अनुभवका आधारमा पनि आफूहरूलाई हटाउन वा विदा गर्न नपाउने माग अघि सारेका छन्।
यतिकै वर्षदेखि पढाउँदै आइरहेका शिक्षक साथीहरूलाई कसरी फेल भयो त? हैन, 40 नम्बर ल्याउने होइन, 40 नम्बर ल्याएर पनि साथीहरू अनुत्तीर्ण हुनुभएको छ। हैन, 75%को नाममा 30%को चाहिँ जाँच लिएको छ। कापी काट्ने बेलामा अब जस्तो रिचेक रिटोटलिङ गर्छन्, एकचोटि रिजल्ट निकाल्छ र रिटोटलिङमा फेरि ती फेल शिक्षक साथीहरूको नाम आउँछ। अब यिनीहरू त बुढापाका हुन्, यिनीहरूलाई अब पेलेर जाँदाखेरि पनि केही हुँदैन भनेर जबरजस्ती फेल गराएर घर पठाउने षड्यन्त्र गरेको छ।
विद्यार्थीको भविष्य निर्धारण गर्ने मुख्य माध्यमको रूपमा परीक्षा प्रणाली अपनाउँदै आएका शिक्षकहरूले यस्तो माग राख्दा शिक्षककै योग्यताप्रति शोचनीय बनाएको छ, जसले हाम्रो शिक्षकको स्थितिप्रति पनि प्रश्नचिन्ह खडा गरिदिएको छ। सँगै सामुदायिक विद्यालयको स्तर उन्नति हुन नसक्नुका जवाफहरू समेत दिएको छ। सरकारले गठन गरेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले शिक्षा सम्बन्धी मस्यौदा तयार पारेको छ। शिक्षाको सर्वाङ्गीण विकासको लागि भन्दै ल्याइएको यो मस्यौदामा के छ त नयाँ नीति व्यवस्था?
प्रश्न पार्नको निमित्त आयोगका प्रतिनिधिसँग गरिएको कुराकानी अबको पालोमा।
हरेक राजनीतिक परिवर्तनपछि त्यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्नका लागि एजुकेसन सिस्टममा पनि रिफर्म गर्नुपर्ने हुन्छ। नेपाली जनताहरूको गतिशील आकांक्षा छ अथवा बढ्दो आकांक्षा छ, त्यो आकांक्षालाई पूर्ति गर्नका लागि शिक्षा व्यवस्थामा परिवर्तन गर्नुपर्ने थियो र त्यो परिवर्तन गर्नका लागि त्यसको अध्ययन गरेर त्यसको डाटामा आधारित भएर, तथ्यमा आधारित रहेर नीति सिफारिस गर्नुपर्ने थियो। त्यसका लागि यो आयोग बनेको थियो र यो आयोगले नीति सिफारिस गरेको छ र अब ती नीतिहरूलाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ सरकारको हुन्छ। शिक्षक आपूर्तिका कुरा यसमा गरेका छौँ, समाजको अपनत्व वृद्धि गर्ने कुराहरू गरिराखेका छौँ अनि मोनिटरिङ इभालुएसन चाहिँ यो लोकल लेभलबाटै अथवा सम्बन्धित संस्थाबाटै गर्ने कुराहरू हामीले यहाँबाट गरिराखेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब शिक्षालाई श्रमसँग जोडेर उनीहरूको चाहिँ कन्फिडेन्स बिल्डअप गर्ने कुरा र सिप विकास गर्ने कुरा र उत्पादनसँग जोड्दै समग्र राष्ट्रिय विकास र व्यक्तिको विकास र समृद्धितिर उन्मुख हुने खालका कुराहरू यसमा आएका छन्। को व्यक्ति त्यहाँ आयो भन्ने महत्त्वपूर्ण कुरा होइन र त्यो आयोगले के सिफारिस गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र सँगसँगै प्याप्सन, एनप्याप्सन जस्ता संस्थाहरू जुन प्राइभेट इन्स्टिट्युसनहरू चलाइरहनु भएको छ, प्राइभेट इन्स्टिट्युसनलाई संस्थागत गर्नका लागि, राम्रो बनाउनका लागि यो आयोगले राम्रा सुझावहरू दिएको छ र यो आयोगको सिफारिसले उहाँहरू आत्तिनु पर्ने कुनै कारणै छैन। प्राइभेट इन्स्टिट्युसनहरूमा गएर भेटेका छौँ। एउटा बोर्डिङ स्कुल चलाएको मान्छे प्राइभेट संस्थाको प्रतिनिधित्व गर्ने मान्छे हो कि होइन? यो आयोगका मुख्य कुराहरू कार्यान्वयन भए भने यसले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्छ। 10 वर्षमा यो जुन अहिले निजी क्षेत्रबाट सञ्चालन भएका शिक्षण संस्थाहरू छन्, यी शिक्षण संस्थाहरू सहित सबै प्रकारका शिक्षण संस्थाहरू एउटै ढाँचामा जाने, त्यो भनेको सार्वजनिक गुठीमा जाने भन्ने खालको छ। यसले पनि ठुलो परिवर्तन ल्याउँछ जस्तो मलाई लाग्छ।
पूर्वी नवलपरासीमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिको लागि आधारभूत विद्यालय र माध्यमिक विद्यालय बीच एकीकरण हुने क्रम तीव्र बनेको छ। नवलपुरभित्र छोटो दूरीमा सञ्चालनमा ल्याइएका विद्यालयको शैक्षिक स्तर खस्कँदै गएको छ भने सरकारी विद्यालयतर्फ अभिभावकको आकर्षण कम देखिन्छ। गुणस्तरीय शिक्षा आजको आवश्यकता र चुनौती हो अनि विद्यालयहरूको एकीकरणले शैक्षिक सुधारमा टेवा पुग्ने तथा स्रोत र जनशक्तिको समेत सदुपयोग गर्ने अपेक्षा गरिएको छ। हेरौँ विद्यालय मर्ज सम्बन्धी यो प्रोफाइल।
सरकारले छोटो दूरीमा सञ्चालित सामुदायिक विद्यालय मर्ज गर्ने नीति ल्याएपछि सामुदायिक विद्यालयको संख्या घट्न थालेको छ भने शैक्षिक गुणस्तर बढ्न थालेको अनुमान गरिएको छ। देशका अन्य भूभाग जस्तै नवलपुरमा पनि यो अभियान तीव्र बनेको छ, जसले न्यून विद्यार्थी संख्या रहेका सामुदायिक विद्यालय सञ्चालनको झन्झट मुक्त गर्दै लगेको छ। नवलपुरको देवचुली नगरपालिकाभित्र अहिलेसम्म 8वटा सामुदायिक विद्यालय एकीकरण भइसकेका छन्, जसमध्ये भीमसेन आदर्श माध्यमिक विद्यालय एक हो। यस विद्यालयमा गाउँ नजिकैको देवचुली आधारभूत विद्यालय गाभिएको छ। देवचुली नगरपालिका 7 रामबासमा 2026 सालमा स्थापना भएको भीमसेन आदर्श माध्यमिक विद्यालय जिल्लाकै उत्कृष्ट नतिजा दिने विद्यालयमध्ये एक हो। कक्षा 6 देखि कक्षा 12 सम्म पढाइ हुने यो विद्यालयमा 1168 जना विद्यार्थी अध्ययन गर्छन्। त्यस्तै देवचुली आधारभूत विद्यालयमा कक्षा 1 देखि 8 सम्म 443 विद्यार्थी अध्ययन गर्दै आएका थिए। यही माघ 3 गते विद्यालय व्यवस्थापन, शिक्षक अभिभावक बीचको समन्वय र छलफलमा दुवै विद्यालय एक हुने र नयाँ शैक्षिक सत्र 2076बाट एकीकरण अनुसार पढाइ सञ्चालन गर्ने जनाइएको छ।
यो विद्यालय 6 देखि 12 सम्म सञ्चालन रहेको विद्यालय हो। त्यो आफैमा त्यो विद्यालय हाम्रो फिडर विद्यालय पनि हो। त्यसैले अब त्यो 6 देखि 12 सम्म सञ्चालन भइरहेको ठाउँमा हामीले अब प्रारम्भिक बाल कक्षादेखि नै यसै विद्यालयमा 12 कक्षासम्म सञ्चालन गर्दा हामीले त्यो शैक्षिक गुणस्तरलाई अझै अभिवृद्धि गर्न सक्छौँ।
विद्यालय एकीकरण अभियान नगरपालिकाले पनि अगाडि बढाएको थियो र नेपाल सरकारले पनि नमुना विद्यालय मार्फत एकीकरणलाई प्रोत्साहन दिने खालको पोलिसी ल्याएको हुँदा हामी अब अलग्गै अस्तित्वमा रहेर भन्दा भीमसेन स्कुल त्यसै पनि हाम्रो फिडर विद्यालय हो, लिडर विद्यालय हो। यहाँ उत्पादित विद्यार्थीहरू कक्षा 8 उत्तीर्ण गरेर पढ्न जाने विद्यालय पनि भीमसेन आदर्श मावि नै भएको हुँदा हामी एउटै विद्यालयको रूपबाट अगाडि बढ्दा त्यसले अझै राम्रो सकारात्मक प्रभाव पार्छ र यस क्षेत्रको शैक्षिक गुणस्तर अभिवृद्धिमा ठुलो टेवा पुग्छ भन्ने लागेर र यहाँको आवश्यकता र तिनका सम्भावनाहरूलाई हेरेर हामी एकीकरण गर्ने प्रक्रियामा अगाडि बढ्यौँ।
एउटै नगर वा वडामा आवश्यकता भन्दा बढी विद्यालय हुनु, शैक्षिक स्तर खस्किनुले अभिभावकलाई सामुदायिक विद्यालयमा आकर्षण बढाउन नसकेको अवस्था अझै कायम छ। यसरी शैक्षिक गुणस्तरको लागि विद्यालय एकीकरण गर्दा निजी स्रोतमा शिक्षक कर्मचारी व्यवस्थापन गर्न, विद्यालय व्यवस्थापनमा लागत कम गर्न, सिकाइ र शिक्षण प्रक्रियामा एक रूपता आउने विश्वास लिएको छ, जसले अभिभावकले सामुदायिक विद्यालयप्रति राखेको दृष्टिकोणमा फरक आउने विश्वास लिएको छ।
एउटै विद्यालयमा पूर्ण रूपमा लगानी गर्न सजिलो पनि रहन्छ र थोरै खर्चमा हामीले त्यो क्वालिटीको भनौँ न ग्यारेन्टी गर्न पनि सकिन्छ भन्ने अभिप्रायका साथ हामीले यो मर्ज गरेका हौँ।
आगामी शैक्षिक सत्रबाट कक्षा 8, 7 इङ्ग्लिस मिडियम भीमसेन स्कुलमा सञ्चालन हुन सक्ने सम्भावना छ। र अनि टिचरहरू पनि यहाँ हामी स्वभावले 13 जना दरबन्दीमा छौँ र 4 जना निजी स्रोतमा छौँ र उहाँहरूलाई पनि सहज रूपमा व्यवस्थापन गर्ने खालको हाम्रो एक खालको समझदारी बनेको छ। र आवश्यकताका आधारमा यस विद्यालयका टिचरहरूलाई तल खिच्ने र तलका टिचरहरूलाई पनि यहाँ पठाउनु पर्ने स्थिति भए पनि त्यो आवश्यकताका आधारमा आपसी सरसल्लाहका आधारमा अगाडि बढ्ने खालको सोच छ।
नवलपुरमा 322 सामुदायिक विद्यालय छन् भने 92वटा निजी विद्यालय छन्। जिल्लाका सामुदायिक विद्यालयहरूमा शिक्षक दरबन्दी, भौतिक पूर्वाधार लगायतका विषयहरू अझै पनि कमजोर छन् भने अर्कोतर्फ लगानी अनुसारको उपलब्धि देखिँदैन। गुणस्तरीय शिक्षा, विद्यालयको शैक्षिक स्तर वृद्धि र विद्यार्थीले अनिवार्य पाउनुपर्ने सेवा सुविधाको लागि विद्यालय एकीकरण हुनुपर्ने आवश्यक देखिन्छ।
टोल टोलमा विद्यालय खोल्न प्रयत्न भइरहेको अवस्थामा यसले नेपाल अधिराज्यभरि नै एउटा राम्रो सन्देश पनि दिन्छ र विद्यार्थीले पाउनुपर्ने सेवा सुविधा एउटै थलोबाट, जस्तै अब प्राथमिक तहमा विद्यार्थी सङ्ख्या छैन, नेपाल सरकारले एउटा दरबन्दी दिएको छ, पर्याप्त शिक्षक दरबन्दी छैन, पर्याप्त सेवा सुविधाहरू छैन, स्रोत साधन नेपाल सरकारको स्रोत साधन धेरै ठाउँमा छरिएर उपयोग हुनुभन्दा एकै ठाउँमा त्यो उपयोग हुँदा थोरै खर्चले धेरै बालबालिकाले सेवा सुविधा प्राप्त गर्न सक्ने अनि माथिल्लो तहमा भएको विद्यालयमा समायोजन हुँदाखेरि माथिल्लो तहका गुणस्तरयुक्त शिक्षकहरूबाट चाहिँ तल्लो तहका विद्यार्थीहरूले पनि त्यही टेक्निकल सपोर्ट लगायत अन्य कुराहरू चाहिँ प्राप्त गर्न सक्छ।
हालसम्म देवचुली नगरपालिकामा साबिकको रजहरको लक्ष्मी प्रावि बर्चुली माविमा, ध्रुवज्योति प्रावि देवचुली माविमा, देवचुली आधारभूत विद्यालय भीमसेन आदर्श माध्यमिक विद्यालयमा गाभिएका छन्। त्यस्तै जनज्योति माध्यमिक विद्यालय प्रगति आधारभूत विद्यालय मर्ज हुने प्रक्रियामा रहेको छ। जिल्लाको पहाडी क्षेत्रमा पर्ने बौद्धिकाली गाउँपालिकाको 8वटा विद्यालय भने 2070 सालमा नै एकीकरण भएर सञ्चालन भइरहेका छन्।
हवस् त आजको कार्यक्रम यति नै। आगामी साता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।